तर गुण्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन। मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ।
हामीले गुन्डागर्दीको राजनीति चाहिँदैन भन्दा तँ निस्केर जा भन्ने रीतिको भाउको घर हो र यो। हामी जस्तो कार्यकर्तालाई गुन्डाको राजनीति गर्न पाइँदैन भन्ने अधिकार छ कि नै?
यही माफी मागोस्, हामी छोडिदिन्छौँ।
हामी छोरी
यही माफी मागोस् न, हामी छोडिदिन्छौँ रीतिलाई। यही माफी मागोस् उसको दादागिरी चल्दैन नि त।
ठहराएर त बाहिर जा भन्ने उसको बाउको घर हो यो।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, साथीहरू हल्ला नगर्नु। युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा यो
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, साथीहरू हल्ला नगर्नु। साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले जसले हल्ला गरेको छ उहाँहरूलाई।
आदरणीय राष्ट्रवादी युवा साथीहरू बस्दिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। यसकारण युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू मञ्चमा खाली भरेर तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईँहरू राष्ट्रवादी साथीहरू, तपाईँहरू स्टेजभन्दा बाहिर गएर तपाईँहरू सभ्य भएर, हामी राष्ट्रवादी युवा साथीहरू सभ्य भएर तपाईँहरू आफू सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियाका क्रममा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसकेर मात्रै अहिले हामी अर्को स्टेजमा कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्नै बाँकी छ। औपचारिक।
अनुशासित भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा यो किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको चुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
ठिक्क भएर बस्दै गर्दाखेरि भोलिको दिनमा यहाँहरू।
म सबैको ध्यान आकर्षण गर्छु। म त्यहाँ नबसेका साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल।